नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र 2076 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भएको छु ज्योतिषी तारानाथ भण्डारी। र यस भिडियोमा 12वटै राशिफल मैले समावेश गरेको छु। आउनुहोस् राशिफल सुरु गरौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि 2076 साल भदौ महिनामा सूर्य पाँचौँ स्थानमा विराजमान हुनुहुन्छ। सूर्य, मङ्गल, बुध र शुक्रको युति पाँचौँ स्थानमा पर्नु भएको छ भने चन्द्रमाको र राहुको युति तृतीय स्थानमा रहनु भएको छ। अष्टम स्थानमा बृहस्पति छन्। भाग्य स्थानमा शनि र केतु केदार योग बन्न गएको छ समग्रमा। र यस महिनामा तपाईँलाई समग्र रूपमा भन्नुपर्दा चारवटा ग्रहले पञ्चम स्थानबाट चारवटा ग्रहले एकादश स्थानलाई दृष्टि लगाएको हुनाले आय आर्जनमा अहिले तपाईँलाई राम्रो हुन सक्नेछ। नयाँ नयाँ कारोबार, आफ्नो निजी कुनै लघु उद्योग खोल्न चाहँदै हुनुहुन्छ भने या कुनै पनि आफ्नो निजी कुनै कार्य व्यवसाय गर्न, कुनै व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो समय आएको छ। नयाँ अवसर खुल्नेछ, नयाँ अवसरहरू आउनेछन्, कमाइका स्रोतहरू धेरै हुनेछन्, आयका बाटाहरू धेरै खुल्नेछन् र पराक्रम, हिम्मत, साहस, कला, शिक्षा क्षेत्रबाट, वैदेशिक क्षेत्रबाट तपाईँलाई अत्यन्त राम्रो हुनेछ। लामा लामा विदेशका यात्राहरू पर्न सक्ने सम्भावना रहेको छ। स्थान परिवर्तनको योग छ तपाईँलाई। यदि विदेशमा हुनुहुन्छ भने स्वदेशमा फर्कने समय आएको छ। आफ्ना आफन्तसँग, घर परिवारबाट तपाईँलाई खुसीको वातावरण रहनेछ। पुराना मित्र भेटघाटहरू हुनेछन्। र विशेष गरेर यस महिनामा तपाईँलाई भन्नुपर्दा शिक्षा क्षेत्रमा विशेष राम्रो छ र सन्तानको तर्फबाट पनि तपाईँलाई सुख, शान्ति, समृद्धि वृद्धि हुनेछ, व्यक्तित्वमा विकास हुनेछ र विशेष गरेर मानसिक उत्साहित मन, तपाईँको मन उत्साहित रहनेछ। शैक्षिक क्षेत्रमा कुनै पनि प्रतियोगी विद्यार्थीवर्गका मान्छेहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि अत्यन्तै श्रेष्ठ समय रहेको छ भने एकातिर अष्टममा बृहस्पति हुनाले बाणीमा त मिठास ल्याइदिनेछ, आकस्मिक धनलाभ पनि यहाँ गराइदिनेछ। अचानक तपाईँका लागि कतै लामा छोटा यात्रा हुन सक्नेछन्। तर आफन्तसँग बोल्दा विचार गर्दा ख्याल गर्नुहोला। अलिकति पढाइमा केही अस्थिरता या केही थोरै जाँगर कम लाग्ने हुनसक्छ, किनकि बृहस्पति ज्ञानका कारक अष्टम स्थानमा रहनाले र चन्द्रमालाई ग्रहण योग परेको हुँदाखेरि ग्रहण योग पनि पर्न गएको छ र शनि केतु युतिले गर्दा शापित योग पर्न गएको छ। अनि तृतीय स्थानमा शनि र राहुको युति र भाग्य स्थानमा शनि र केतुको युतिले गर्दा यहाँ कालसर्प योग बन्न गएको छ। हिक्मत, साहस, पराक्रममा केही सङ्घर्षको वृद्धि हुन सक्नेछ। नयाँ चुनौती अवसर आउनेछ, उतार चढाव जीवन रहन सक्नेछ। तर पनि समग्रमा भन्नुपर्दा तपाईँलाई यस महिनामा अत्यन्त श्रेष्ठ रहेको छ। र यस महिनामा तपाईँको लागि रातो कलर राम्रो हुनेछ र एक अङ्क तपाईँलाई शुभ अङ्क 1 र रातो रङ तपाईँलाई शुभ रहनेछ। कुनै पनि काममा जानुभन्दा पहिले तपाईँले रातो वस्त्र लगाएर जान सक्नुहुनेछ। र तपाईँले यस महिनामा बृहस्पतिको आराधना गर्नुहोला या आफ्नो कुनै पनि हजुरबा हजुरआमा यस्ता पुराना एकदम बुजुर्ग व्यक्तित्वहरू, वृद्ध व्यक्तित्वहरूको सेवा गर्नुभयो भने, कुलपितृको सेवा आशीर्वाद गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो हुनेछ। र पितृहरूको आशीर्वाद लिनुहोला। तपाईँलाई अत्यन्तै कुल देवताको पितृहरूको आशीर्वाद लिनुभयो भने, उहाँलाई स्मरण गर्नुभयो भने या श्राद्धमा पनि राम्रो तरिकाले अहिले आउँदो श्राद्धमा राम्रो कर्म गर्नुभयो भने, भक्तिपूर्वक श्रद्धा तर्पण गरिदिनु भयो भने तपाईँलाई पितृहरूको आशीर्वाद लाग्नेछ। र तपाईँले आँटेका ताकेका सबै कामहरू तपाईँका अन्त्यमा गएर महिनाको उत्तरार्धमा गएर तपाईँलाई सबै कामहरू बन्नेछन्। समग्रमा भन्नुपर्दा यो महिना केही न केही उतार चढाव हुँदा हुँदै पनि उत्साहित र फलीभूत रहनेछ। अब आउनुहोस् वृष राशितर्फ लागौँ। 2076 भदौ महिनाको राशिफल वृष राशि हुने जातकहरूको लागि लग्ने शुक्र चतुर्थ स्थानमा गएर विराजमान भएका छन् र चतुर्थ स्थानमा शुक्रलाई दिशा बल पनि प्राप्त भएको हुन्छ। गाडी, वाहन, जग्गा जमिन, माताको सुख, वाहनको सुख, जग्गा जमिनको सुख यहाँ राम्रो रहन सक्नेछ र भौतिक सुख सुविधाहरू तपाईँलाई राम्रो रहनेछ। मातृभूमिबाट माताको कृपा आशीर्वाद, पत्नीहरूको, श्रीमतीहरूको, स्त्री समुदायहरूबाट तपाईँलाई राम्रो हुनेछ। र सूर्य र शुक्र यहाँ साथमा रहेको हुनाले आँखामा केही तपाईँलाई थोरै समस्या या छातीमा थोरै समस्या पनि सम्भावना रहन सक्छ। र मङ्गल पनि यहाँ साथमा रहेको छ, बुध पनि साथमा रहेको छ। चतुर्ग्रही योग केन्द्रमा पर्नाले तपाईँलाई राज्यको फल मिल्नेछ, तर साथसाथमा माङ्गलिक पनि योग बन्न गएको कारणले गर्दा यस महिनामा दाम्पत्य जीवनमा सामान्य खटपट नरहला भन्न सकिँदैन। बोल्दा तालमेल मिलाएर बस्नुहोला। धन स्थानमा राहु र चन्द्रमाको युति छ भने अष्टम स्थानमा शनि र केतुद्वारा शापित योग र कालसर्प योगको निर्माण भएको छ। यस कारणले गर्दा केही न केही तपाईँले सावधान हुने अवश्य रहनुपर्नेछ। अनि अचानक तपाईँलाई कुनै चोटपटकको सम्भावना रहला या कतै गुप्ताङ्ग सम्बन्धी बिमारी हुन सक्ने सम्भावना पनि यहाँ रहेको छ। तर पनि सप्तम स्थानको बृहस्पतिले व्यक्तित्वमा विकास ल्याइदिनेछ, कमाइको स्रोतमा राम्रो हुनेछ, शिक्षा क्षेत्रमा राम्रो हुनेछ तपाईँलाई। र विशेष गरेर तपाईँलाई यो महिनामा लोक विख्यात ख्याति प्राप्त हुनेछ। चतुर्थ स्थान सुख स्थानमा चतुर्ग्रह योग बन्नाले तपाईँलाई सुखमा वृद्धि हुनेछ। केही दुःख कष्ट भए तापनि त्यसको तपाईँले सुखपूर्वक हर्षपूर्वक दुःखको सामना गर्न सक्ने शक्ति, धैर्य धारणा तपाईँलाई प्राप्त हुनेछ र केही न केही तपाईँलाई दैवी ईश्वरीय कृपा, मित्र मण्डलीहरूको आशीर्वाद, सहयोग, साथ, सपोर्ट तपाईँलाई अवश्य पनि मिल्नेछ। विशेष गरेर कुनै जग्गा जमिन सम्बन्धी तपाईँलाई कारोबारमा या भौतिक सुख सुविधा सम्बन्धी तपाईँलाई अत्यन्त यहाँ लाभदायक रहनेछ। पशु चौपायाबाट पनि राम्रो हुनेछ यदि कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि र विदेशको यात्रामा लाग्दै हुनुहुन्छ भने पनि 12औं स्थानको मालिक चतुर्थमा आउनु वैदेशिक यात्राको योग या वैदेशिक सफलताको योग निर्माण हुन्छ। शैक्षिक क्षेत्र राम्रो छ, कला क्षेत्रबाट तपाईँलाई राम्रो छ। विशेष गरेर तपाईँलाई यो महिनामा अत्यन्त सुख र आनन्दानुभूतिको अनुभव गर्न पाउनुहुनेछ। इष्टमित्रको सहयोगको सपोर्ट मिल्नेछ र यस महिनामा तपाईँलाई शुभ रङ भनेको बृहस्पतिको कलर रहेको छ यहाँ पहेँलो कलर र सातौँ स्थानमा रहेको बृहस्पति लग्नमा दृष्टि, एकादशमा दृष्टि, तृतीय स्थानमा उच्च दृष्टि लगाउनाले दाजुभाइ बन्धु बान्धवबाट पनि तपाईँलाई केही न केही यहाँ सहयोग मिल्नेछ। ज्ञानको मार्गमा, धर्म कर्ममा तपाईँलाई आस्था रहनेछ। व्यापारिक क्षेत्रमा पनि तपाईँलाई सफल रहनेछ। कुनै पार्टनर, दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहनेछ। उतापट्टि एउटा मङ्गलले दाम्पत्य जीवनमा कष्ट बनाए तापनि बृहस्पतिले यहाँ उत्तरार्धमा राम्रो बनाउनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँलाई राम्रो रहेको छ। शुभ अङ्क 3 रहेको छ भने शुभ कलर तपाईँलाई पहेँलो रहेको छ। समग्रमा भन्नुपर्दा तपाईँले आँटेका ताकेका यो महिनामा कामहरू पुरा हुनेछन्। तर यहाँ शनि अष्टमी स्थानमा भएर तपाईँलाई अन्त्य तपाईँलाई अढैया दशा, अष्टमी अढैया दशा चलिरहेको छ। अब फागुन 4 गतेबाट तपाईँलाई यो दशा छोड्नेछ। त्यति बेलासम्मको लागि तपाईँले शनिको स्थिति आराधना, शनि मृत्युञ्जय स्तोत्र या पिपलको जल खानु, परिक्रमा गर्नु या पिपलको फेदमा कुनै बत्ती जलाइदिनु, काँचो धागो तपाईँले बेर्नु, परिक्रमा गर्नु, कुनै पनि तपाईँले शनि स्थिति आराधना गर्न सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँलाई राम्रो रहनेछ अत्यन्तै। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि 2076 साल भदौ महिनाको मिथुन राशिको लागि राशिफल। मिथुन राशिका जातक जातिकाहरूको लागि यस महिनामा लग्नेश बुध तृतीय स्थानमा रहनाले केही न केही तपाईँलाई जिम्मेदारी, केही न केही हिक्मत, साहस, पराक्रममा वृद्धि हुनेछ। सङ्घर्ष केही चुनौती योग बनेको छ, तर पनि भाग्यमा विकास हुनेछ। चतुर्ग्रही योग तृतीयमा बन्न गएको छ, केदार योग बन्न गएको छ। कृषि क्षेत्रमा दाजुभाइ बन्धु बान्धवको सहयोग प्राप्त हुनेछ भने लग्नमा चन्द्रमा र राहुको स्थितिले गर्दा केही निर्णय लिनु पर्दाखेरि तपाईँलाई केही कन्फ्युजन जस्तो अवस्था आउन सक्नेछ मनमा। र सातौँ स्थानमा शनि र केतुको युति रहनाले दाम्पत्य जीवनमा थोरै स्वास्थ्यमा आफ्नो श्रीमान अथवा श्रीमतीको स्वास्थ्यमा केही न केही यहाँ समस्या, केही न केही विघ्न बाधा, सामान्य समस्या ल्याइदिन सक्नेछ। शनिको स्थिति आराधना गर्नुहोला। र आउँदो समयमा केही चुनौतीपूर्ण समय पनि रहनेछ तपाईँलाई, किनकि आउँदो समय फागुन 4 गतेबाट अरैयाको दशा सुरु हुँदैछ। अष्टम अरैयाले चोटपटकको सम्भावना रहन सक्छ, अनेक काममा बाधा अड्चनहरू आउन सक्छन्। अत्यन्त सावधान रहेर काम गर्नुहोला। छैटौँ स्थानमा रहेका बृहस्पति तपाईँलाई वैदेशिक सफलता दिलाउनेछन्। ऋण रोगबाट मुक्ति हुने दिन आएको छ र आफन्तजनबाट, मामा मावलीबाट तपाईँलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। विशेष गरेर तपाईँलाई किन लोन लिएर, ऋण लिएर कार्य गर्नुहुन्छ भने पनि तपाईँलाई धेरै फाइदा रहनेछ यस महिनामा। र यो महिनामा तपाईँको लागि विशेष गरेर भन्नुपर्दा लेखन, कला, साहित्य, सिर्जना, हिम्मत, साहस, पराक्रमद्वारा तपाईँलाई बढी राम्रो फल दिनेछ र भाग्यमा केही न केही नयाँ मोड आउनेछ, नयाँ चुनौती पनि आउनेछ, केही जिम्मेदारी पनि थपिनेछ। आफ्नो जिम्मेदारीको राम्रोसँग वहन गर्नुहोला। बोल्दा आफन्तसँग विचार पुर्याउनुहोला, किनकि चन्द्रमालाई राहुले ग्रहण लगाएको हुँदाखेरि केही न केही तपाईँको मन कन्फ्युजन रहने, मानसिक सन्ताप, डिप्रेसन, केही मनमा केही धेरै कुरा विचारहरू खेल्ने यस्तो खालको सम्भावना रहन्छ। तर धैर्य धारण गर्नुभयो भने आउँदो समय तपाईँको लागि राम्रो छ। महिनाको उत्तरार्ध तपाईँलाई अत्यन्त राम्रो छ। र यस महिनामा तपाईँलाई शनिदेव भाग्येश भएर तृतीयमा आउनाले यहाँ तपाईँलाई कालो कलर या खैरो कलर तपाईँलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क तपाईँको लागि 8 अङ्क रहेको छ भने शुभ कलरमा तपाईँले कालो अथवा खैरो अथवा मिक्स कलर लगाएर, अरेन्ज कलर लगाएर कुनै काम गर्नुभयो या त्यस्तो वस्त्र लगाएर कतै जाँदै हुनुहुन्छ यात्रामा भने तपाईँको कार्य सफल हुन सक्नेछ। र विशेष गरेर शनिदेवको आराधना गर्नुहोला, भगवान् शङ्करजीको आराधना स्तुति गर्नुहोला, रुद्राभिषेक लगाउन सक्नुभयो भने अत्यन्त लाभदायक रहनेछ। समग्रमा भन्नुपर्दा तपाईँलाई यो महिना अत्यन्त राम्रो रहनेछ। केही चुनौतीपूर्ण पनि रहनेछ, तर नयाँ नयाँ अवसरहरू तपाईँलाई अवश्य पनि यहाँ प्राप्त हुनेछन्। आफन्तजनसँग मित्र भेटघाट हुनेछ, परिवारमा खुसियाली वातावरण छाउनेछ। समग्रमा भन्नुपर्दा अत्यन्त पारिवारिक सुख सुविधाको तपाईँलाई योग बन्न गएको छ। कर्क राशि। कर्क राशि हुने जातक जातिकाहरूको लागि 12औं स्थानमा चन्द्रमा र राहुको युति छ, ग्रहण योग पर्न गएको छ। छैटौँ स्थानमा शनि र केतुको युति पर्न गएको छ भने यस महिनामा तपाईँलाई धन स्थानमा विशेष गरेर सूर्य, मङ्गल, बुध, शुक्रको चतुर्ग्रह युति र पञ्चम स्थानमा बृहस्पति देवता विराजमान रहनाले यहाँ समग्र रूपमा भन्नुपर्दा केदार योगको निर्माण भएको छ। र विद्या क्षेत्रमा बृहस्पति रहनाले बुद्धिमा निखार आउनेछ। कला क्षेत्रबाट, शैक्षिक क्षेत्रबाट तपाईँलाई राम्रो हुनेछ। सन्तानको तर्फबाट यहाँ खुसीको वातावरण छाउनेछ, खुसीको माहौल, खुसीका समाचारहरू सुन्न पाउनुहुनेछ।
छैटौँ स्थानमा रहेका शनि र केतुले शत्रुको नाश गरिदिनेछन्। तर तपाईँलाई कतै न कतै वात सम्बन्धी, घोडा सम्बन्धी केही न केही शरीरमा सामान्य रोग भने दिन सक्नेछ सम्भावना। मानसिक थोरै सन्ताप डिप्रेसन हुनेछ, केही मन कन्फ्युजन रहन सक्नेछ। तर पनि धन स्थानमा रहेका चतुर्ग्रही योगले धनको आगमन रहनेछ। नालनाता कुटुम्ब आफन्तको सहयोग तपाईँलाई प्राप्त हुनेछ। बोलेको अत्यन्त प्रभावशाली वाणीमा तपाईँलाई अत्यन्त प्रभावशाली रहनुहुनेछ र कुनै ऋण रोगबाट मुक्त हुने दिन आएको छ। र लोन लिएर कुनै कारोबार गर्दै हुनुहुन्छ या कसैलाई ऋण दिँदै हुनुहुन्छ या लिँदै हुनुहुन्छ भने तपाईँलाई अत्यन्त राम्रो हुने सम्भावना रहेको छ। तर बोल्दा भने अत्यन्त ख्याल गर्नुहोला, किनकि सूर्यदेव र मङ्गलदेव तपाईँको वाणी स्थानमा रहनाले केही वाणीमा केही क्रोधको भावना आउन सक्नेछ, केही अलिकति रुखोपना बोल्न सक्ने अवस्था या बाध्यता त्यस्तो बनाइदिने, बोल्न नचाहँदा नचाहँदा पनि त्यस्तो बोल्न पर्ने अवस्था आउन सक्ला अथवा राम्रै बोल्दा पनि उल्टो अर्थ आइदिएला। यसमा भने अत्यन्त सावधान रहनुहोला। तर पनि नालनाता कुटुम्बहरूको आफन्तहरूको सहयोग यस महिनामा तपाईँले प्राप्त गर्नु नै हुनेछ र विशेष गरेर आकस्मिक धन लाभ हुनेछ तपाईँलाई यस महिनामा। कतै न कतैको तपाईँलाई धार्मिक तीर्थ यात्राबाट तपाईँ राम्रो रहेको छ। र यस महिनामा तपाईँले विशेष गरेर भन्नुपर्दा सूर्यदेवको आराधना गर्नु राम्रो हुन्छ। सूर्यलाई जल चढाउनु होला अथवा सूर्यलाई नमस्कार गर्नुहोला बिहान सूर्योदय कालमा। बोल्दा बाणीमा अलिकति कन्ट्रोल राख्नुहोला। तर समग्रमा सरकारी क्षेत्रबाट तपाईँलाई राम्रो रहनेछ। र सूर्यको आराधना स्तुति गर्दै तपाईँलाई शुभ अङ्कमा भनेको तपाईँलाई एक अङ्क रहेको छ भने रातो कलर तपाईँलाई राम्रो रहनेछ यस महिनामा। रातो वस्त्र धारण गरेर कुनै पनि आराधना स्तुति, कुनै पनि यात्रा, नयाँ कामको थालनी गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो हुनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि एकदम धनप्रदायक, सुख शान्ति र समृद्धि, मनमा हौसला बढाउने खालको रहनेछ। तर थोरै आँखामा भने समस्या रहन सक्ने सम्भावना रहेको छ। अत्यन्त आँखाको ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। यति भन्दै आजको बसाइमा तपाईँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। सिंह राशि 2076 साल भदौ महिनाको सिंह राशि हुने जातक जातिकाहरूको लागि लग्न स्थानमा नै सूर्य, मङ्गल, बुध, शुक्रको युति रहेको छ। चतुर्ग्रही योग लग्नमा बन्न गएको छ। लग्नको मालिक सूर्य लग्नमा नै विराजमान छन्। एकादशी स्थानमा चन्द्रमा र राहुको युति छ भने पञ्चम स्थानमा शनि र केतुको युति छ र चतुर्थ सुख स्थानमा बृहस्पति मित्र घरमा बसेका छन्। केदार योगको निर्माण भएको छ। अत्यन्त श्रेष्ठ फलदायक रहनेछ तपाईँलाई यस महिनामा, किनकि लग्नमा नै चतुर्ग्रह योग हुनाले व्यक्तित्व राम्रो रहनेछ, स्वास्थ्यमा पनि सुधार आउनेछ र सत्ता अधिकार जागिर पेसामा तपाईँलाई नोकरीमा प्रमोसनको समय यहाँ रहेको छ। दाम्पत्य जीवनमा पनि सुखद अनुभूति हुनेछ। तर केही क्रोधको मात्रा भने मनमा केही न केही अलिक बढी उत्साहित, बढी आत्मबलको अत्यन्त आवश्यकभन्दा केही बढी आत्मबल बढ्ने खालको पनि योग रहन्छ, किनभने बढी स्वाभिमानी बनाइदिन्छ लग्नको सूर्यले। थोरै राजा हो म भन्ने खालको अलिकति भाव जनाइदिन सक्छ। तर पनि समग्रमा भन्नुपर्दा धेरै राम्रो फल यहाँ मिल्नेछ। चतुर्थ स्थानमा रहेको बृहस्पतिले सुख शान्ति समृद्धि, गाडी वाहन जग्गा जमिन, मातापिताको सुख राम्रो रहनेछ। शैक्षिक क्षेत्रमा पञ्चममा थोरै शनिले बुद्धिमा केही कमी ल्याइदिन सक्नेछ र चन्द्रमा एकादशमा राहुको साथमा ग्रहण योग बनाएको हुनाले केही न केही मानसिक सन्ताप, केही न केही दुविधा, केही निर्णय लिनु पऱ्यो भने केही न केही दुविधाको स्थिति आए सिर्जना हुन सक्नेछ। तर पनि समग्रमा भन्नुपर्दा यस महिनामा तपाईँलाई अत्यन्त राम्रो छ र तपाईँलाई शुभ रङ तपाईँलाई पहेँलो रहेको छ बृहस्पतिको कलर। चतुर्थ स्थानमा रहेको बृहस्पतिले दशम स्थानमा देखेर कर्ममा तपाईँको एकदम राम्रो फलीभूत रहनेछ, प्रमोसन हुनेछ, तपाईँको तारिफ गरिनेछ यस महिनामा। र विशेष गरेर तपाईँले कुल पितृको सेवा गर्नुहोला, रुद्राभिषेक गर्नुहोला, राम्रो कर्म गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो फल मिल्नेछ यस महिनामा। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ। 2076 साल भदौको महिनाको लागि कन्या राशि हुने जातकहरूको लागि यो भदौको महिना अत्यन्त चुनौतीपूर्ण रहेको छ, किनभने लग्नेश बुध, सूर्य, मङ्गल, बुध, शुक्रको साथमा बाह्रमा युति बनाएर चतुर्ग्रही योग बाह्रमा बनेका छन्। वैदेशिक कारोबारको लागि सफलता त यहाँ अवश्य मिल्नेछ, तर पनि बाह्रौँ स्थानमा चाहिँ धेरै ग्रह हुनाले आँखामा समस्या रहन सक्नेछ, खुट्टामा समस्या रहन सक्नेछ अथवा तपाईँलाई विशेष गरेर भन्नुपर्दा खर्चिलो समय रहेको छ, किनकि बाह्रौँ एउटा खर्च स्थान पनि हो र यहाँबाट ऋण रोग स्थानमा छैटौँ स्थानमा देख्ने हुनाले गुप्त शत्रुहरू भने तपाईँको अवश्य पनि पराजित हुनेछन्। तर खर्चको योग अवश्य रहनेछ, यात्रा अवश्य हुन सक्नेछ यस महिनामा। तृतीय स्थानमा विराजमान रहेका छन् बृहस्पति। यसको कारणले गर्दा दाजुभाइ बन्धु बान्धवद्वारा तपाईँलाई यस महिनामा अत्यन्त राम्रो सहानुभूति, सहायता, लेखन कला, साहित्यमा गला कला तपाईँलाई सबै साथ दिनेछ। र विशेष गरेर धर्ममा बृहस्पतिको दृष्टि रहनाले र सप्तम स्थानमा पनि दृष्टि रहनाले दाम्पत्य जीवनमा पनि श्रेष्ठता रहनेछ। दैनिक रोजगारमा अथवा पार्टनरमा तपाईँलाई उत्तम समय रहेको छ भने भाग्य स्थानमा दृष्टि रहनाले भाग्यले साथ दिनेछ, भाग्यमा केही न केही वृद्धि अवश्य हुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरूको योग पनि यहाँ रहन सक्नेछ। समग्र रूपमा भन्नुपर्दा दशम स्थानमा चन्द्र राहु, चतुर्थमा शनि र केतुको युतिले यहाँ केही कालसर्प योग पनि बन्न गएको छ र राहु र केतुको बिचमा सबै ग्रह यहाँ समावेश भएका छन्। यस महिनामा केही न केही तपाईँलाई चुनौतीपूर्ण कार्य सङ्घर्ष अवश्य गर्नुपर्नेछ। माता स्थानमा शनिको र केतुको स्थिति, राहु र चन्द्रको दृष्टि भएको कारणले गर्दाखेरि माताको स्वास्थ्यमा पनि यहाँ केही न केही गडबडी आउन सक्नेछ। माताको सेवा गर्नुहोला, आशीर्वाद लिनुहोला। र चतुर्थ अढैया पनि तपाईँलाई यो समयमा रहिरहेको छ। तसर्थ सुखमा केही न केही कमी रहनेछ। मित्रमण्डलीहरूबाट केही धोका मिल्न सक्नेछ। आमाको सेवा गर्नुहोला, मातापिताको मन नदुखाउनुहोला। शनिदेवको स्तुति र आराधना गरेर अगाडि बढ्नुभयो भने यस महिनामा तपाईँलाई अत्यन्त राम्रो हुनेछ। र साथसाथमा यहाँ चतुर्थमा शनि हुँदाहुँदै पनि पञ्चमेश भएर लग्नेशको मित्र हुनाले यहाँ योगकारक हुने हुनाले कालो रङ तपाईँलाई यस महिनामा राम्रो रहनेछ। कालो वस्त्र धारण गरेर कतै पनि तपाईँ नयाँ यात्रामा निस्कनुभयो भने तपाईँलाई सफलता मिल्नेछ। र शुभ अङ्क तपाईँको लागि 8 रहेको छ। यो महिना तपाईँको लागि शुभ रहोस्। सातौँ राशि तुला राशि। तुला राशि देवलोकको न्यायको तराजु मानिन्छ। तुला राशिका जातकहरू अत्यन्त सावधान रहन्छन्, चौकन्ना रहन्छन् र न्यायदर्शी हुन्छन्। दूरदर्शिता यिनीहरूको विशेषता हुन्छ। केही शङ्कालु पनि रहन्छन्। र यस महिनामा 2076 सालको भदौ महिनाको लागि विशेष रूपमा भन्नुपर्दा तुला राशि हुनेको जातकहरूको लागि एकादश स्थानमा सूर्य, मङ्गल, बुध, शुक्रको चतुर्ग्रही योग बन्न गएको छ। भाग्य स्थानमा चन्द्रमा र राहुको युति रहेको छ भने धनस्थानमा बृहस्पति र त्यसरी तृतीय स्थानमा शनि र केतुको स्थिति रहेको छ। केदार नामक राजयोग बन्न गएको छ। र लाभ स्थानमा चतुर्ग्रही योग हुनाले यस महिनामा अत्यन्त तपाईँले आय आर्जनका मार्गहरू, कमाइका स्रोतहरू तपाईँलाई अत्यन्त रहनेछन्। अनेकौँ प्रकारका यहाँ मार्ग खुल्नेछन्। नयाँ नयाँ तपाईँलाई अवसरहरू प्राप्त हुनेछन्। र यस महिनामा तपाईँले किन आफ्नो स्थान परिवर्तन गर्ने योग बन्न गएको छ र विशेष आफ्नो कुनै कार्यमा हात हाल्ने सोच्ने हुनुहुन्छ या कुनै नयाँ बिजनेस, व्यवसाय, सानो लघु उद्योग, केही सानोतिनो दोकान, केही पसल खोलेर केही गर्छु भन्ने तपाईँलाई उद्देश्य लिनुभएको छ या कुनै त्यस्तो चाहना सोच बनाउनु भएको छ भने यस महिनामा तपाईँलाई अवश्य पनि साथ सपोर्ट रहनेछ ग्रहको तर्फबाट। र धन स्थानमा रहेका बृहस्पतिले पनि वाणीमा तपाईँको ओजस्विता रहनेछ, अत्यन्तै वाणीको प्रभाव रहनेछ। तैपनि आफन्तसँग बोल्दा विचार गरेर विचार पुर्याउनु होला, किनकि ग्रहण योग पनि पर्न गएको छ। चन्द्र राहुको युति र शनि केतुको योग तृतीय स्थानमा कालसर्प योग बन्न गएको छ। तसर्थ केही न केही चुनौती, स्थान परिवर्तन योग, मान सम्मान, पद प्रतिष्ठामा केही न केही हानि नोक्सानी या एकतर्फ एका गरिरहेको कामबाट छुटेर अर्को ठाउँमा गएर नयाँ मोड लागि आउँदो भविष्यको लागि त केही राम्रो सङ्केत हुनसक्छ। तर यो महिनालाई भने केही न केही चुनौती यहाँ अवश्य पनि रहनेछ। मनमा केही आत्मग्लानि, केही न केही खिन्नता भाव, आशा निराशाका भावहरू मनमा पलाउनेछन् र ईश्वरको कृपा अनुकम्पा अवश्य पनि मिल्नेछ। शिवशङ्कर भोलेनाथको स्तुति गर्नुहोला, रुद्राभिषेक लगाउन सक्नुहुनेछ। र पितृहरूको आउँदो 16 श्राद्धमा पितृहरूलाई श्रद्धा भक्तिपूर्वक तर्पण दिनुहोला। राम्रो तरिकाले श्राद्ध गर्नुभयो भने पितृको आशीर्वाद तपाईँलाई प्राप्त हुनेछ। र शनिदेवको पनि आराधना स्तुति गर्न नछोड्नुहोला, किनकि तपाईँलाई आउँदो फागुन 4 गतेबाट अढैयाको दशाको यहाँ सुरु हुनेछ, चतुर्थ अढैया सुरु हुनेछ। तसर्थ शनिदेवको आराधना स्तुति गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता प्राप्त हुनेछ। आफ्नो मार्गमा अडिग रहनुहोला, लक्ष्यमा आफ्नो नबिर्सनुहोला। तपाईँको यो महिना शुभ रहोस्। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ। वृश्चिक राशि 2076 साल भदौ महिनाको लागि वृश्चिक राशि हुने जातक जातिकाहरूको लागि यस महिनामा लग्नमा नै बृहस्पति रहेका छन् र धनस्थानमा शनि र केतुको युति रहेको छ भने अष्टम स्थानमा चन्द्रमा र राहुको युति ग्रहण योग बन्न गएको छ। केही बिच कालसर्प योग पनि बन्न गएको छ। तर पनि दशम स्थानमा सूर्य, मङ्गल, बुध, शुक्रको युति रहेको छ। चतुर्ग्रही योग दशम कर्म स्थानमा रहनाले र लग्नेश मङ्गल पनि दशममा रहनाले सूर्य मङ्गललाई दशममा दिग्बली दिशाबली हुने प्राप्त हुने हुँदा विशेष शुभ फल प्रदान गर्नेछन् र दशमेश सूर्य दशममा नै विराजमान छन्। यस समयमा तपाईँलाई अचानक कहीँबाट राम्रो जागिर पेसाको लागि या नोकरीको लागि या कुनै पनि कर्म क्षेत्रको लागि तपाईँलाई नयाँ नयाँ राम्रो राम्रो अफरहरू आउनेछन्। नयाँ नयाँ चान्सहरू तपाईँले पाउनुहुनेछ। कुनै आफ्नो कार्यमा निजी कार्य कुनै व्यवसाय केही खोल्दै हुनुहुन्छ, केही नयाँ कार्य गर्ने विचार गर्दै हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँ यस महिनामा सफल रहन सक्नुहुनेछ। विशेष गरेर तपाईँलाई सरकारको पक्षबाट तपाईँलाई राम्रो रहनेछ। पिताको तर्फबाट या पैतृक स्थानबाट तपाईँले यस समयमा यस भदौको महिनामा अत्यन्त लाभ आर्जन गर्न सक्नुहुनेछ र आय आर्जनका स्रोतहरू पनि तपाईँलाई अत्यन्त नयाँ नयाँ मार्गहरू प्रशस्त खुल्नेछन् र लग्नमा रहेको बृहस्पतिले व्यक्तित्वमा निखार ल्याइदिनेछ। सबै प्रकारका मान्छेहरूसँग तपाईँको घुलमिल हुन सक्ने, सबैसँग मिलनसार बन्न सक्ने र सबैसित मान सम्मानको प्राप्त तपाईँले प्राप्त गर्नुहुनेछ। दाम्पत्य जीवनमा पनि सुमधुर सम्बन्ध यहाँ रहनेछ, किनकि बृहस्पतिको दृष्टि पञ्चम स्थानमा, सप्तम स्थान र भाग्य स्थानमा पर्ने भएको छ। पञ्चम स्थानमा स्वगिरी आफ्नै घरमा पर्न गएकाले सन्तानको तर्फबाट तपाईँलाई अत्यन्त श्रेष्ठ सन्तुष्टि, सुख, शान्ति, समृद्धि र उन्नति प्रगतिको यहाँ योग रहनेछ। शैक्षिक क्षेत्र तपाईँलाई सफल रहनेछ। बुद्धिले काम गर्नेछ। भौतिक क्षमतामा वृद्धि हुनेछ।
र तपाईँलाई सप्तम स्थानमा दृष्टि हुनाले दाम्पत्य जीवनमा, पारिवारिक जीवन, घरायसी या दैनिक रोजगारमा या कुनै पार्टनर यस्ता सिपहरूमा पनि तपाईँलाई अत्यन्त राम्रो रहनेछ। र भाग्य स्थानमा पनि बृहस्पतिको दृष्टि रहनाले विशेष भाग्यले साथ दिनेछ। भाग्यमा उन्नति, भाग्योदयको समय आएको छ र धर्म कर्म तीर्थ व्रत यात्रा आदिको पनि तपाईँलाई योग रहेको छ। र यस महिनामा तपाईँलाई बृहस्पति लग्नमा अत्यन्त योगकारक रहनाले बृहस्पतिको पहेँलो कलर तपाईँले पहेँलो वस्त्र धारण गरेर या पहेँलो केसरीको टिको लगाएर कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने अथवा गर्न चाहनुहुन्छ भने तपाईँ अवश्य पनि सफल रहनुहुनेछ। आफ्ना गुरुजनहरूको, कुलपितृहरूको तपाईँले आशीर्वाद सेवा स्मरण गर्न नभुल्नुहोला। र यो अब तपाईँ आउनु समय तपाईँलाई अन्त्य साढे सातीले पनि छोड्नेवाला छ। अत्यन्त श्रेष्ठ समय आउनेवाला छ तपाईँको लागि। फागुन 4 गतेबाट साढे सातीले छोड्नेछ। र यो आजसम्म तपाईँ एकदम अन्तिम साढे साती चपेटामा हुनुहुन्थ्यो भने तृतीय स्थानमा शनि जानाले अत्यन्त लाभदायक रहनेछन्। अहिले समग्र रूपमा भन्नुपर्दा यो भदौको महिना वृश्चिक राशि हुने जातक जातिकाहरूको लागि अत्यन्त श्रेष्ठ फल लिएर आउनेछन्। तपाईँहरूले यो महिनामा केही न केही नयाँ चुनौतीको साथमा केही न केही नयाँ प्रगति गर्नुहुनेछ। तपाईँको मन समग्रमा भन्नुपर्दा अत्यन्त उत्साहित रहनेछ। धनु राशि, अब लागौँ धनु राशितर्फ। 2076 साल भदौ महिनामा धनु राशि हुने समस्त जातक जातिकाहरूको लागि केही झन्झटिलो र केही चुनौतीपूर्ण समय रहेको छ। तर पनि भाग्य स्थानमा लग्नेश बृहस्पति 12औं स्थानमा जानाले तपाईँलाई केही न केही यहाँ वैदेशिक सफलता अथवा बाहिरी यात्रा, आँखामा खुट्टामा केही न केही सामान्य समस्या, धनको थोरै क्षति हुन सक्ने सम्भावना, विद्या बुद्धि आर्जनमा केही विलम्ब योग रहँदा रहँदै पनि सन्तान पक्षबाट तपाईँलाई त्यति साह्रै नराम्रो यहाँ रहने छैन। बन्धुबान्धवको तर्फबाट, माताको तर्फबाट या गाडी वाहन सुख सुविधा पशु चौपायाका क्षेत्रबाट तपाईँलाई अत्यन्त राम्रो रहनेछ। तर विदेशमा रहनुहुने या विदेशमा जान चाहनुहुने या विदेशको लागि भिसा लगाउनु भएको छ या यो महिनामा तपाईँ विदेश जाने प्लानमा हुनुहुन्छ भने तपाईँको अवश्य पनि वैदेशिक यात्रा तपाईँको सफल रहनेछ। र शत्रु नाश हुने ऋण लिएर कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई साह्रै पछुताउनु पर्दैन। यस महिनामा ऋण दिन अथवा लिन तपाईँलाई राम्रो छ। र भाग्य स्थानमा सूर्य, बुध, शुक्र, मङ्गलको युति चतुर्ग्रही योग भाग्यस्थान रहन, भाग्यस्थानको मालिक सूर्य भाग्यस्थानमा रहनाले भाग्यको उदय हुनेछ, भाग्यले साथ दिनेछ। एकातिर मध्य साढे साती चलिरहेको छ, तसर्थ अनेकौँ प्रकारका नयाँ नयाँ अडचनहरू, विघ्न बाधाहरू, अनावश्यक भ्रमण, केही न केही चुनौतीपूर्ण यहाँ शनिले दिए तापनि परिवारमा कसै न कसैको स्वास्थ्यमा बाधा हुँदा हुँदै पनि समग्र रूपमा भन्नुपर्दा अवश्य पनि तपाईँलाई यस महिनामा धन लाभ हुने अवश्य हुनेछ। मित्रमण्डलीहरूको लाभ रहनेछ। मान सम्मान सत्ता अधिकारमा तपाईँलाई केही न केही वृद्धिको या नयाँ अफर आउनेछ। र विशेष गरेर यस तीर्थव्रत, कुनै न कुनै शिवजीको आराधना गर्न सक्नुहुनेछ यस महिनामा, किनकि सूर्य भगवान्लाई नित्य जल चढाइदिनु होला। सूर्य आफ्नो भाग्य स्थानमा रहेका छन् र लग्नमा शनि यहाँ हुनाले केतुको साथमा शापित योग पर्न जाने हुनाले साढे सातीको चपेटामा तपाईँ हुनुहुन्छ। तसर्थ तपाईँले शनिदेवको स्तुति आराधना गर्न सक्नुहुनेछ, शनि मृत्युञ्जय पाठ गर्न सक्नुहुनेछ। र बृहस्पति बाह्रमा रहनाले तपाईँले कुल पितृहरूको अहिले आउँदैछ श्राद्धमा श्रद्धा भक्तिपूर्वक तपाईँले पितृहरूको सेवा आशीर्वाद गर्नुहोला। राम्रो तरिकाले तपाईँले श्राद्ध अथवा तर्पण जे जति सक्नुहुन्छ, जे जे आफ्नो तरिका तर्फबाट बन्छ, पितृहरूको नाममा केही न केही तपाईँले गरिदिनु भयो भने तपाईँलाई पितृहरूको आशीर्वादले गर्दा आउँदो भविष्य तपाईँको लागि अत्यन्त श्रेष्ठ फलदायक रहनेछ, अत्यन्त सफल रहन सक्नुहुनेछ। समग्र रूपमा भन्नुपर्दा यो महिनामा तपाईँलाई अत्यन्त श्रेष्ठ राम्रो फल रहनेछ। केही चुनौतीपूर्ण त रहनेछ तर पनि राम्रो रहनेछ समग्र भन्नुपर्दा। र यस महिनामा तपाईँलाई रातो रङ तपाईँलाई शुभ रहनेछ र शुभ अङ्क भनेको तपाईँको लागि 1 रहनेछ। अवश्य यो महिना तपाईँको लागि शुभ रहोस्। अब लागौँ दशौँ राशि मकर राशि। मकर राशिलाई 2076 साल भदौ महिनाको लागि सम्पूर्ण जातक जातिका कोही पनि यदि मकर राशिमा हुनुहुन्छ भने मकर राशि हुने जातक जातिकाहरूको लागि यस महिनामा केही न केही यहाँ अडचन, केही न केही विघ्न बाधा रहेको छ। तर पनि केदार योग बन्न गएको कारणले गर्दा त्यो छैटौँ स्थानमा चन्द्र राहु, बाह्रौँ स्थानमा शनि केतु, लाभ स्थानमा बृहस्पति र अष्टम स्थानमा सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही योग यहाँ बन्न गएको कारणले गर्दा अत्यन्त विघ्न बाधा अडचनको साथमा पनि तपाईँले केही न केही गुप्त कुनै न कुनै क्षेत्रमा तपाईँलाई केही न केही लाभ यहाँ अवश्य रहनेछ। वैदेशिक यात्रा तपाईँको सफल रहनेछ। यात्रा अवश्य हुनेछ। यस महिनामा अनेकौँ प्रकारका यात्राहरू हुनेछन् र यात्राबाट नै तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आँखाको केही न केही समस्याको योग रहेको छ। आँखामा अथवा खुट्टामा केही न केही छातीमा तपाईँले ख्याल राख्नुहोला, किनकि चतुर्थ स्थानको मालिक अष्टम स्थानमा जानाले माताको लागि केही स्वास्थ्यमा खराब आउन सक्नेछ अथवा तपाईँलाई सुखमा भने केही न केही अवश्य पनि कमी रहनेछ र जग्गा जमिनबाट या माता पशु चौपायाबाट तपाईँलाई केही न केही हानि नोक्सानी सानोतिनो क्षति यहाँ हुन सक्ने सम्भावना रहेको छ। तर पनि अष्टम स्थान एउटा गुप्त स्थान, गुह्य स्थान रहेको रहनाले गुप्ताङ्ग सम्बन्धी कुनै पनि बिमारी रहन सक्नेछ। र पनि धनस्थानमा चतुर्ग्रहको दृष्टि धनस्थानमा पर्न जानाले अनेकौं प्रकारबाट अनेकौं रहस्यमय तरिकाबाट तपाईँले सोच्दै नसोचेका लुकेको मार्गबाट, गुप्त मार्गबाट या अचानक तपाईँलाई आकस्मिक धनलाभ हुने यहाँ योग अवश्य पनि बनेको छ। कुनै जुवा, सट्टा, लटरी या कुनै भाग्य चिट्टा या कुनै त्यसमा बाटोमा हिँड्दा हिँड्दै भेटाएर भए पनि या कुनै सोच्दै नसोचेको या पुरानो कहीँ लगाएको पैसा आसामी उठ्ने, तपाईँलाई आकस्मिक कतै न कतैबाट यहाँ धनलाभको हुने योग यस महिनामा अवश्य पनि रहेको छ। र कुनै पनि नयाँ विशेष कार्य गर्दै हुनुहुन्छ भने पनि लाभ स्थानमा रहेका बृहस्पतिले तपाईँलाई बन्धुबान्धवबाट, आफूभन्दा माथिका दाजुहरू, फुपू दिदीहरूबाट पनि यस महिनामा अवश्य पनि तपाईँलाई राम्रो यहाँ कमाइ हुनेछ। तर शनिको दृष्टि छैटौँ स्थानमा पर्नाले मामा माउलीको तर्फबाट पनि केही सामान्य कष्ट यहाँ रहन सक्नेछ। तर पनि समग्र रूपमा भन्नुपर्दा बृहस्पतिको दृष्टि तृतीय स्थानमा रहनाले तपाईँलाई हिक्मत, साहस, पराक्रम, लेखन कार्य, कला तपाईँले साथ दिनेछ। र पञ्चम स्थानमा पनि दृष्टि बृहस्पतिको हुनाले सन्तानको तर्फबाट अत्यन्त श्रेष्ठ फल प्रदान गर्नेछ। र तपाईँलाई शैक्षिक क्षेत्रमा पनि यस महिनामा राम्रो छ। कला क्षेत्रबाट, लेखन क्षेत्रबाट, यदि साहित्य क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्त राम्रो समय रहेको छ। विद्या आर्जनमा तपाईँलाई अहिले अत्यन्तै सहायता बृहस्पतिबाट मिल्नेछ। समग्र रूपमा भन्नुपर्दा तपाईँलाई यस महिनामा अत्यन्त राम्रो रहेको छ र दाम्पत्य जीवन तपाईँको यस महिनामा सुखद रहनेछ। दैनिक रोजगार या कुनै पार्टनर क्षेत्रमा गर्नु हुनुहुन्छ भने बृहस्पतिको नवौँ दृष्टि सप्तम स्थानमा उच्च दृष्टि पर्नाले यस महिनामा तपाईँलाई समग्र रूपमा दाम्पत्य जीवनबाट, नालनाता कुटुम्बबाट, वैदेशिक क्षेत्रबाट, सन्तानको तर्फबाट या आकस्मिक धन लाभको विषयबाट तपाईँलाई अवश्य पनि लाभ रहनेछ। समग्रमा भन्नुपर्दा भागदौड चल्नेछ, तर पनि यो महिना तपाईँको लागि अत्यन्त उत्साहित र ज्ञानवर्धक रहनेछ। अब लागौँ हामी 11औँ राशि कुम्भ राशि। कुम्भ राशि एउटा दार्शनिक राशि हो र सप्तम स्थानमा नै चतुर्ग्रही योग बन्न गएको छ। सूर्य, मङ्गल, बुध, शुक्रको युति सातौँमा रहेको छ भने चन्द्रमा र राहुको युति पञ्चममा रहेको छ। शनि र केतुको युति एकादश स्थानमा रहेको छ भने दशम स्थानमा बृहस्पति रहेका छन्। केदार योगको निर्माण भएको छ र यहाँ कालसर्प योग पनि बन्न गएको छ, शापित योग पनि बन्न गएको छ शनि र केतुको युतिले। तर पनि यति हुँदाहुँदै पनि दशम केन्द्र स्थानमा 5 ग्रह स्थानमा भएको छ, सप्तममा 4 र दशममा बृहस्पति गरेर केन्द्र स्थानमा 5वटा ग्रह विराजमान हुनाले सबै दोष सानातिना दोषहरू अरिष्ट नाशक यहाँ योग बनेको छ। एकादशको शनिले पनि यहाँ राम्रो लाभ दिलाउनेछ। पञ्चमको चन्द्रमा र राहुको यो दृष्टिले गर्दाखेरि थोरै दिमागमा भने केही मानसिक सन्तुलनमा या मनोमय खालको मानसिक चिन्ता, मानसिक सन्ताप, मनमा केही चञ्चलता अवश्य रहन सक्नेछ। मातालाई सामान्य केही कष्ट रहन सक्नेछ। आँखामा तर तपाईँलाई थोरै समस्या रहन्छ, किनकि सूर्य र शुक्रको युति सातौँमा पर्ने भएको छ र लग्नमा दृष्टि भएको छ। चतुर्थेश सप्तममा आउनाले मातालाई तपाईँलाई माताको तर्फबाट तपाईँलाई केही न केही लाभ रहन सक्नेछ, ससुराली तर्फबाट केही लाभ रहनेछ। तर दाम्पत्य जीवनमा भने सुख शान्ति रहँदा रहँदै पनि पत्नीको स्वास्थ्यमा केही न केही स्वास्थ्यमा बाधा हुन सक्ने सम्भावना रहेको छ। अवश्य पनि स्वास्थ्यमा ख्याल राख्नुहोला, बोल्दा बाणीमा अत्यन्त कन्ट्रोल राख्नुहोला, नियन्त्रण राख्नुहोला। तर पनि समग्रमा भन्नुपर्दा दशम स्थानमा रहेका बृहस्पतिले कर्म क्षेत्रमा तपाईँलाई भने अहिले जाज्वल्यमान बनाइदिनेछन्, तपाईँको प्रशंसा गरिनेछ। आफूले गरेको कुनै पनि कर्मको फल यहाँ उचित मूल्याङ्कन प्राप्त हुनेछ, उचित मूल्याङ्कन गरिनेछ समाजमा। र बृहस्पतिले ध्वजा पताका तपाईँको अहिले कीर्तिमान फैलाउनेछन् दशम स्थानमा। र दशम स्थानमा बसेका बृहस्पतिको दृष्टि धनस्थानमा पर्नाले वाणीमा उच्च कोटिको प्रभाव रहनेछ, आकस्मिक धनलाभ रहनेछ, ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ र नालनाता कुटुम्ब आफन्तजनको मित्रहरूको पनि अवश्य पनि सहायता सपोर्ट मिल्नेछ। र चतुर्थ स्थानमा सातौँ दृष्टि रहनाले सुखमा केही न केही वृद्धि हुनेछ। गाडी वाहन जग्गा जमिनको पनि तपाईँलाई यस महिनामा लाभ अवश्य रहनेछ। र छैटौँ स्थानमा उच्च दृष्टि बृहस्पतिको रहनाले शत्रुको नाश हुनेछन्, शत्रु शमन हुनेछन्। तपाईँलाई गुप्त शत्रुहरू सेलाउनु अब अटोमेटिक सेलाउनेछन्। र ऋण लिने दिने कार्यमा कुनै पनि तपाईँलाई यस्ता खालको विषयमा तपाईँलाई राम्रो हुनेछ। कतै फसिएको पैसा छ भने पनि यो महिनामा केही न केही पैसा उठ्न सक्ने सम्भावना अवश्य पनि प्रबल रहेको छ। आउँदो समय तपाईँको लागि केही चुनौतीपूर्ण अवश्य रहनेछ। फागुन पछाडिबाट 7.5 हुने हुँदाखेरि अवश्य पनि शनिको स्तुति आराधना गर्नुहोला। र आउँदो सोह्र श्राद्धमा कुलपितृहरूको लागि तपाईँले केही न केही स्मरण गर्न सक्नुहुनेछ, राम्रो तरिकाले श्राद्ध गर्न सक्नुहुनेछ। भक्ति श्रद्धापूर्वक केही न केही पितृहरूको लागि तपाईँले केही न केही दान दक्षिणा केही दिनुभयो, उनीहरूको नाममा केही न केही गरिदिनु भयो भने पनि तपाईँलाई यस महिनामा अत्यन्त राम्रो रहनेछ। र दशममा बृहस्पति यहाँ सबल रहेको कारणले गर्दाखेरि बृहस्पतिको कलर पहेँलो कलर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, तिलक लगाउन सक्नुहुनेछ, केसरीको तिलक लगाउन सक्नुहुनेछ अथवा पहेँलो वस्त्र धारण गरेर या पहेँलो रुमाल राखेर पनि केही न केही तपाईँ नयाँ काममा निस्किनु भयो भने तपाईँ अवश्य पनि सफल रहनुहुनेछ। र कुलपितृहरूको आशीर्वाद गर्नुहोला, वृद्ध मातापिताको सेवा गर्नुहोला, उहाँहरूको मन नदुखाउनुहोला। तपाईँको लागि यो महिना श्रेयस्कर रहोस्, सफल रहोस्, मङ्गलमय रहोस्। अब लागौँ हामी अन्तिम राशि मीन राशि। 2076 साल भदौ महिनाको यो मासिक राशिफलमा समस्त मीन राशि हुने जातक जातिकाहरूको लागि अत्यन्त श्रेष्ठ फल लिएर आएको छ, किनकि छैटौँ स्थानमा नै सूर्य, मङ्गल, बुध, शुक्रको चतुर्ग्रही योग बन्न गएको छ र चतुर्थ स्थानमा चन्द्रमा र राहुको युति छ भने दशम स्थानमा शनि र केतुको युति रहेको छ र लग्नेश बृहस्पति भाग्य स्थानमा गएर विराजमान रहनाले भाग्यमा उच्च कोटिको भाग्योदय हुनेछ, भाग्यले साथ दिनेछ। तीर्थ व्रतको यात्राको तीर्थयात्राको योग रहनेछ। गङ्गा स्नानको तपाईँलाई फल पुण्य प्राप्ति हुनेछ र यस भदौ महिनामा तपाईँले शिवजीको कृपा गरेर आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ या कुनै न कुनै आफ्नो इष्ट साधना, अभिष्ट साधना तपाईँलाई सिद्धि प्राप्त हुनेछ। कुनै पनि धार्मिक माध्यमद्वारा, धार्मिक कृत्यद्वारा तपाईँलाई अत्यन्त भाग्यको उदय हुनेछ। पितृसमद्वारा, पिताद्वारा या पितृको स्थानबाट, पैतृक स्थानबाट पनि तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ र लग्नमा नै बृहस्पतिको आफ्नो दृष्टि यहाँ रहनाले मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ। चौथो राशि भनेको पाँचौँ स्थानमा उच्च राशिमा बृहस्पतिको नवम बृहस्पतिको दृष्टि रहनाले विद्या बुद्धि क्षेत्रमा तपाईँलाई विद्या बुद्धिमा, शैक्षिक क्षेत्रमा अत्यन्त राम्रो यहाँ सफलता हासिल हुनेछ। सन्तानको तर्फबाट पनि खुसियाली नै तपाईँले समाचार सुन्न देख्न पाउनुहुनेछ। सन्तानको तर्फबाट गौरव प्राप्त हुनेछ। विद्या बुद्धि, कुनै मन्त्र साधना, दीक्षा लिन या कुनै पनि तपाईँले यस महिनामा शिक्षा सम्बन्धी कुनै कोर्स गर्दै हुनुहुन्छ, कुनै पढ्दै हुनुहुन्छ या कुनै परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँ अवश्य पनि सफल रहनुहुनेछ। र कुनै गुरुलाई मान्नु या गुरुद्वारा कुनै दीक्षित हुनु तपाईँको लागि यस महिनामा अत्यन्त श्रेष्ठ प्रभु कृपा इष्ट साधना सिद्धिको लागि तपाईँलाई राम्रो रहनेछ र शत्रु शमन हुनेछन्, शत्रु नाश हुनेछन्। छैटौँ स्थानमा रहेका ऋण लिन अथवा दिन या कोही फँसिएको पैसा छ भने यदि उठाउनु परेको छ भने यस महिनामा तपाईँले प्रयास गर्नुभयो भने कतै पनि फँसिएको पैसा तपाईँको उठ्न सक्नेछ। र विशेष गरेर मामा माउलीको तर्फबाट पनि केही न केही यहाँ सपोर्ट, तपाईँलाई सहयोग या सान्त्वना केही न केही तपाईँलाई यहाँ अवश्य पनि मिल्नेछ। तर यहाँ चन्द्र चतुर्थ स्थानमा चन्द्रमा र राहुको युति र शनि र केतुको दृष्टि पर्नाले मातालाई भने केही न केही यहाँ कष्ट रहन सक्नेछ। तपाईँको पनि स्वयंको पनि छातीमा केही न केही समस्या रहन सक्नेछ र पेट स्थान, माता, गाडी, वाहन, जग्गा जमिन, भूमिको स्थानमा केही न केही यहाँ राहुको दृष्टिले गर्दा केही न केही आफ्नो जन्मभूमिबाट टाढा पुर्याउन सक्नेछ या टाढा रहनुपर्नेछ अवस्था या सुखमा केही न केही कमी रहनेछ। भौतिक विषयवस्तुको यहाँ सुख सुविधा सबै हुँदा हुँदै पनि मनमा केही झन्झटिलो खालको, मन केही अशान्त खालको, अलिकति केही न केही चुनौती खालको तपाईँलाई यहाँ अझ रहनेछ। मानसिक पनि केही न केही सन्ताप रहनेछ। तर पनि समग्रमा भन्नुपर्दा अत्यन्त श्रेष्ठ फल रहेको छ यो महिनामा। तपाईँले आँटे ताकेका कामहरू बन्नेछन्। तीर्थ व्रत यात्रा गर्न सक्नुहुनेछ। पहेँलो कलर धारण गर्न सक्नुहुनेछ यस महिनामा। तपाईँले बृहस्पतिको आराधना गर्न सक्नुहुनेछ अथवा शनिदेवको आराधना या शिवजीको आराधना गर्नुभयो भने या पितृहरूको तपाईँले यस महिनामा, किनकि अब आउँदो सोह्र श्राद्ध आउँदै पनि छ, सोह्र श्राद्धमा तपाईँले यदि पितृहरूको राम्रो भक्तिपूर्वक श्रद्धा भक्तिपूर्वक श्रद्धा गर्नुभयो भने या तर्पण दिनुभयो भने या पितृहरूको नाममा केही पनि तपाईँले स्तोत्र, पितृसूक्त पाठ या कुनै पनि जे जति सक्नुहुन्छ तपाईँबाट जे बन्न सक्छ, जे सम्भव छ त्यति तपाईँले पितृको नाममा केही गरिदिनु भयो अथवा केही दान दिनुभयो भने पनि तपाईँलाई अवश्य पनि पितृहरूको आशीर्वादले तपाईँको आउँदो समय अत्यन्त भाग्योदय, तपाईँको भाग्य चम्कनेवाला छ। अत्यन्त राम्रो श्रेष्ठ छ र यो महिनाको अन्त्य अन्त्यमा तपाईँले आँटेका ताकेका सबै कामहरू तपाईँका सफल रहनेछन्, फलीभूत रहनेछन् र आउँदो समय तपाईँको लागि अत्यन्त श्रेष्ठ रहनेछ। यति भन्दै आजको बसाइबाट सम्पूर्ण राशिहरूबाट म बिदा लिन चाहन्छु र यति बेरसम्म हजुरहरूले यो च्यानललाई हेरिदिनु भयो, माया गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि तपाईँको मनमा लागेका जिज्ञासा, सल्लाह, सुझाव आफ्नो कमेन्टद्वारा दिन नभुल्नुहोला। र यति बेरसम्म हजुरहरूको लागि मैले मिहिनेत गरेर यतिको भिडियो बनाएपछि तपाईँले फ्रीमा सुन्न पाउनुभएको छ। जहाँ जहाँ हुनुहुन्छ एउटा लाइक अथवा कमेन्ट अथवा सेयर अथवा सब्सक्राइब तपाईँले गर्न केही न केही मैले आशा राखेको छु तपाईँहरूबाट र यो मेरो हक अधिकार पनि हो र आशा राख्न पाउने अवश्य नै पाउनेछु। हजुरहरूले मेरो मनको भावलाई बुझ्नुहुनेछ र यी राशिफलमा बताए अनुसारको सही र गलत समय तपाईँले छुट्याएर आफ्नो सही समयलाई चिनेर आफ्नो समयको सदुपयोग गर्नुभयो भने र आफ्नो भाग्यलाई चिनेर आफ्नो भाग्यमा फापेको लेखेको अनुसार तपाईँ अगाडि चल्नुभयो भने र निरन्तरता आफूले दिइरहनु भयो भने अवश्य पनि तपाईँ सफल अवश्य पनि रहन सक्नुहुनेछ। किनकि ज्योतिष भनेको काल गणना हो, समय चक्र हो, आउने समय शुभ छ कि अशुभ छ भनेर छुट्याउने विद्या हो, एउटा यन्त्र हो, माध्यम हो। किनकि ज्योतिष विद्याले कसैलाई पनि आतङ्क फैलाउने होइन। यदि कसैले राम्रा राम्रा मात्र कुरा सुनेर खुसी मात्र हुने कुरा पनि होइन यहाँ कहिलेकाहीँ, किनकि ज्योतिष योगमा राम्रा नराम्रा सबै प्रकारका योगहरू देखिन्छन् र यदि कसैलाई नराम्रो समय आउँदैछ भने पनि त्यसबाट डराउने होइन, आतङ्कित हुने होइन, सजग रहने। ज्योतिष विद्याले सबैको लागि सजगता ल्याइदिने हो, सजगता बनाइदिने हो। र यसै तरिकाले तपाईँ सतर्क रहेर आफूलाई आउने कुनै पनि पहिले नै हामीलाई आउने सङ्कटको, भावी सङ्कटको पहिले नै हामीलाई अनुकूल आकलन भयो भने हामी त्यसबाट सावधान रहन सक्नेछौँ, त्यसबाट बच्न सक्नेछौँ, त्यसबाट हामी सतर्क रहन सक्नेछौँ। यति भन्दै आजको बसाइमा तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस् त अर्को महिनासम्मको लागि बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।